रे पिपल बिसाउने चौतारी, हाँसखेलै गरौँ बाँचुन्जेलसम्म यो हाम्रो दौतारी। हो कोसी बगर जीवनभरको सम्झना छ माया नमार।
हेलो सेवा नमस्ते, म हुँ रामरूप चोङराई। मेरो टिभी नेपालमा तपाईँलाई स्वागत छ। आज मसँग गायक उहाँ हुनुहुन्छ अडीराम राई। मेरो टिभी नेपालमा स्वागत छ अडीराम सर।
दर्शन नमस्ते, मेरो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखि दर्शन सेवा गर्न।
अडीराम घरको माइलो छोरो।
हजुर, म माइलो छोरो।
माइलो छोरो, माइलोको बाल्यकाल कसरी बित्यो? एकचोटि थोरै अगाडि बाल्यकाललाई सम्झिएर हेरौँ न। माइलोको बाल्यकाल कस्तो रह्यो अब?
मेरो बाल्यकाल भन्दा पनि खोटाङ जिल्ला लामिडाँडा गाविस वार्ड नम्बर 3 मा जन्मेको। दाउरा जाने, घाँस दाउरा गर्दा गीत गाउने। अनि मलाई बाल्यकालमा चाहिँ पापाले के गर्नुहुन्थ्यो भने अब बाँसको टुप्पाहरू कहीँ लामो लामो भेट्नु भने सुरिलो होइन होइन गाउँले पारामा हुन्छ नि भन्ने एउटा हुन्थ्यो।
सुरिलो सुरिलो है,
मलाई कस्तो अब पापाले ल्याएर मलाई छिरिदिन्थ्यो क्या। अनि जब मलाई चाहिँ यो कुरा चाहिँ याद भयो, सानोको एउटा छुट्टै स्वर आउँछ। अनि जब खेमराज गुरुङ दाईको वारी जमुना पारी जमुना आउँथ्यो, हो त्यो ठुलो बाँसुरी बजेको थियो। अनि मैले नि पापालाई मलाई ठुलो बाँस ल्याइदिनु न, म काटेर बजाउँछु भने फेरि पापाले ठुलो बाँस ल्याउनु भएको थियो। अनि त्यसलाई चाहिँ आफैले छिरेर त्यो धुन म वारी जमुना पारी जमुनाको बजाउँथेँ। अनि आत्मसन्तुष्टि हुन्थेँ। अनि नर्मल अब त्यसरी नै बित्यो बाल्यकाल।
पापाले चाहिँ खोपिदिएको बाँसुरीको कारण चाहिँ आज अडीराम राई चाहिँ भन्दा फरक नपर्ला।
त्यो पनि एउटा प्रेरणाको मूल स्रोत हो। जहाँसम्म लाग्छ पापाले मलाई त्यो कामहरू नगरिदिनुको भएको भए यदि मेरो पनि ए के होला र यो भन्ने एउटा हुन्थ्यो होला। तर एउटा पापाको इच्छा, अब त्यतिला कृषक मान्छे कसरी मेरो इच्छा यो छ भनेर उसले पापाले कसरी बुझ्ने भन्ने कुरा हुन्छ। तर यसो मैले आएर बुझ्दा चाहिँ सायद त्यो पापाले बाँसुरी छिरेर मलाई त्यति सहयोग नगरेको भएदेखि, त्यो हौसला नदिएको भएदेखि आज म मेरो टिभी नेपालमा बोल्न सक्ने अवस्थाको हुँदै थिइनँ।
क्या बात, क्या बात, क्या बात, क्या बात। यसको उपलक्ष्यमा उहाँले मेरो टिभी नेपाललाई उ गर्नुभयो। दर्शकबिन तल गएर रातो बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिन नभुल्नु होला। यस्ता यस्ता कुराहरू हामी तपाईँहरूलाई पस्किँदै जाने। अब त माइलो जवान भएन र?
अब जवानी नि भयो भन्छन्, अब घरबाट चाहिँ अब जवानी भयो भनेर चाहिँ भनिरहेकै कुरा हो। अब मान्छेले सोचिएर चाहे जस्तो अब जुन कुरा भन्छ नि, यता लहनाले जुराउनु पर्छ भन्छन्, अब त्यो जुरेछ भने अवश्य पनि गर्नेछु।
लहनाले जुराएछ भने भन्ने कुरा भनिसक्नु भएको छ। र माइलोको माइली छ कि?
खुस्किने छैन। तपाईँको यो चाहिँ हो कि हाम्रो कुरा हुन्छ, यो कुरा हो। मैले मन पराउँछु, सायद उसले पनि मलाई मन पराउँछ, तर यो मतलब होइन अब हुनैपर्छ, यति बेलै बिहे गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भन्ने चाहिँ रत्तिभर छैन।
छैन है। भनेपछि जे होस् दर्शकबिन, माइलाको माइली छ भन्ने कुरा खुलिँदैछ, खुलासा खुलिँदै आउँदैछ। तपाईँको नयाँ गीत आउँदैछ भनेर अघि भनिरहनु भयो, कस्तो खालको गीत छ यसो थोरै गुनगुनाइदिनु न दर्शकबिनलाई।
यो गीत मेलिना बहिनी, तपाईँले पनि मेलिनाले मलाई फिमेलमा सहयोग गरेको छ र यसको मेल भर्सन मैले गाएको छु। तपाईँहरू समक्ष राख्दैछु, राम्रो नराम्रो के छ सुन्नुहोस् र क्रिया प्रतिक्रिया दिनुहोस् र वेट गर्नुहोस्, चाँडै आउँदैछ तपाईँहरूलाई गीत। तिमीले मुहार हेर्ने ऐना मेरो आँखा हो, मैले मुहार हेर्ने ऐना तिम्रो आँखा हो, तिमी मेरी मनखी रानी हौ, हो हो आहा।
क्या बात, निकै राम्रो, निकै मिठो रहेछ। कोसी बगर भन्दाखेरि अडीराम राई त्यति नौलो नाम होइन गीत सङ्गीतको दुनियाँमा, तर लामो समय हराउनु भयो, कता हराउनु भयो त?
म 9 वर्ष नि बाहिर बसेँ, अघि नै भनिहालेँ। म दुबईमा थिएँ, दुबईदेखि कामको सिलसिलामा इराक गएँ, जोर्डनहरूतिर धेरै अब कामको सिलसिलामा धेरै ठाउँहरू घुमेँ। तर 9 वर्ष चाहिँ मैले 9 वर्ष 6 दिन टोटल मैले चाहिँ नेपाल छोडेर गएँ।
अनि बिचबिचमा आउने गर्थेँ, तर त्यो बिचको समय चाहिँ नि 1 महिना 2 महिना आएर तपाईँको जस्तो एल्बमहरू निकालेर फाल्ने यो चाहिँ अलिक प्रोफेसनल जस्तो मलाई लागेन। तब अहिले आएर ब्याक टु एकैचोटि आएर चाहिँ गर्ने मेरो एउटा योजना मात्रै हो।
तपाईँले एल्बम भनिरहँदाखेरि अहिले त एल्बम भन्दा पनि एउटा गीत बनाउने, एउटा गीत तयार पार्ने अनि म्युजिक भिडियो तयार पारेर फाल्ने चलन आएको छ। तपाईँले चाहनुभएको भए ती कुराहरू सम्भव थिएन र?
अब त्यो सम्भवहरू त थियो, तर पनि अहिले त्योभन्दा पनि मेरो विचार चाहिँ के हो भने बजारमा एल्बमै फालियो भने एउटा सिङ्गो कृति रहन्छ भन्ने मलाई जहाँसम्म लागेको छ। त्यही भएर एउटा सिङ्गो कृति राखौँ भनेर एउटा जस्तो तपाईँले एउटा गीत मात्र फाल्यो भने त एउटा गीत सुपर डुपर होला, तर पनि तपाईँको चाहिँ नि जो सङ्गीत क्षेत्रमा लाग्ने मान्छेहरूलाई थाहा होला, एल्बम र तपाईँ एउटा गीत फाल्नुमा फरक। जहाँसम्म लाग्छ सकेसम्म एल्बम फाल्छु र सकिनँ भने सिङ्गल गीत पनि चाँडै तपाईँहरू समक्ष चाहिँ ल्याउनेछु।
भनेपछि नयाँ गीतहरू, नयाँ एल्बम र नयाँ गीतको चाहिँ तयारीमा हुनुहुन्छ अहिले?
हजुर, नयाँ तयारी त छु र मेरो रेकर्डिङ कामहरू पनि अलमोस्ट सिद्धिसकेको छ र यसको म्युजिक भिडियो नि अलमोस्ट सिद्धिसकेको छ, एडिटिङ भएको छ, थोरै बाँकी छ। त्यसपछि एकैचोटि बजारमा तपाईँहरू दर्शक सामुन्ने चाँडै ल्याउँदैछु।
अडीराम राई भन्नु बित्तिकै पुर्बेली गायक, लोकगायक, कोशी बगर लोकगीत थियो भने अहिले अब दोस्रो एल्बम चाहिँ फेरि पनि लोकगीतै लिएर आउनुहुँदैछ कि के कस्तो छ? एल्बममा कस्ता कस्ता गीतहरू हेर्न पाइन्छ, सुन्न पाइन्छ?
एल्बममा जस्तो अहिलेको मेरो त्यो पूर्वेली दोहोरी गीत छैन, अहिले लोकपप डुएट सङ छ, जोसँग चाहिँ विनय केतुले सङ्गीत गरेको छ, भीमसेन कँडेलले शब्द लेखेको छ र यसमा स्वर मैले र फिमेलमा मेलिना राईले दिएको छ। जस्तो अहिलेको चाहिँ। अनि अरू सङ्गीत शब्दहरू मैले आफैले गरिरहेको छु, अरू नयाँ नयाँहरू एरेन्जहरू हुँदैछ अरूको चाहिँ।
पहिलाको तपाईँको कोशी बगर पनि तपाईँको आफ्नै सङ्गीत थियो होइन?
हजुर, कोशी बगर पनि मेरो आफ्नै शब्द सङ्गीत हो नि।
कोशी बगर जसरी दर्शक श्रोताले मन पराइदिनु भएको थियो, त्यो माया फेरि पनि अडीराम राईले पाउँछु कि पाउँदिनँ जस्तो लाग्छ, के छ तपाईँको आशा?
जहाँसम्म लाग्छ जुन कोशी बगरै मैले अब 1-2 लाख श्रोता दर्शकले सुन्नु भएको थियो होला जहाँसम्म लाग्छ। पूर्वमा त राम्रै मार्केट भएकै थियो, यो कुरा म आत्मसात गरेर भन्छु, पूर्वमा राम्रो। अबको गीत भने चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेले चाहिँ मन पराउने छ भन्ने मेरो आशय चाहिँ छ। जहाँसम्म लाग्छ तपाईँहरूले यो गीत सुनेपछि अवश्य नै मन पराइदिनु हुनेछ। यदि नराम्रो लागेमा तपाईँहरूको सल्लाह सुझावको म आत्मसात गर्दै अगाडि बढ्ने नै छु।
कोशी बगर कोशी बगर भनिरहँदाखेरि दर्शक श्रोताबिनलाई यसो चाहिँ छुट्टै प्रकारको एउटा आशा जाग्दो, यसो गुनगुनाइदिनु भएदेखि पहिलाको भोइस र अहिलेको भोइसमा के कस्तो छ होइन, यसो छुट्याउनुहुन्थ्यो कि होइन, थोरै गुनगुनाइदिनुहोस् न कोशी बगर।
ल, यो गीत जहाँसम्म लाग्छ मैले जब राति सङ्गीत गरेँ र राति नै शब्दहरू लेखेँ ताकि बिजी थिएँ। अनि त्यसपछि जहाँ स्टुडियोमा गाउँदाखेरि मैले गाएको थिएँ त्यहाँदेखि आजसम्म मैले कुनै ठाउँ गएको छैन, तर मेरो टिभी नेपालमा आज यो गीत फेरि गाउँदैछु, तपाईँहरू स्वीकार्नुहोस्। उकाली बाटो लहरे पिपल बिसाउने चौतारी, हस्केलै गरौँ बाँचुन्जेलसम्म यो हाम्रो दौतारी। हो कोशी बगर जीवनभरको सम्झना छ माया नमार। श्रोता दर्शकवृन्द, तपाईँले
यति राम्रो गीत तपाईँलाई सत्यकला राईले साथ दिनुभएको छ क्यारे होइन?
मलाई सत्यकला दिदीले नि साथ दिनुभएको थियो र मेलमा चाहिँ मेरै र फिमेलमा सत्यकला दिदीले गाउनुभएको थियो।
यो गीत निकै पूर्वेली दर्शक श्रोताको चाहिँ नि मनमा झुन्डिएको गीत हो। अब पनि त्यही माया र त्यही चाहिँ नि साथ चाहिँ तपाईँलाई मिलोस्, शुभकामना छ। अग्रिम शुभकामना।
धन्यवाद, तपाईँले यो यति भनिदिनु भयो। जहाँसम्म लाग्छ तपाईँ यदि श्रोता दर्शकले मेरो गीत सुनिदिनु भएन भने, यदि माया गरिदिनु भएन भने आखिरी मैले एक्लैको लागि गाउने हो भने त म एक्लै किन तपाईँहरू समक्ष यसरी मेरो टिभी नेपालमा आएर बोल्ने मलाई किन चाहिन्थ्यो र मैले किन दुनियाँ गीत रेकर्डहरू गरेर चाहिँ सुन्न, आफै एउटा चाहिँ कोठामा बस्ने गाउने सुन्ने गर्दा पनि हुन्थ्यो। यसको मेरो तपाईँहरूको पनि मन जित्न यो गीतले सक्छ, तपाईँहरूले पनि मन पराइदिनुहुन्छ भन्ने जहाँसम्म लाग्छ। तपाईँको मायाको, तपाईँको सल्लाह सुझावको अत्यन्तै मलाई खाँचो छ, त्यो नभुलिदिनु होला।
त्यसै पनि कलाकारहरू, गायक गायिका, कलाकार भन्ने बित्तिकै माया र साथको हौसलाको चाहिँ कमेन्टहरूको सही के गलत के को चाहिँ भोका हुन्छन्। त्यसैमा माथि तपाईँ भोको हुनुहुन्छ होइन त? त्यही भन्न खोज्नुभएको हो नि छोटकरीमा, होइन?
त्यही भनौँ। अब सङ्गीत भनेकै त्यस्तै हो। तपाईँले भन्ने सबै मान्छेहरू सङ्गीत फिल्डमा लाग्ने मान्छेहरू होलान्। अब नेपालमा अब धेरै सङ्गीतबाट बाँच्न सफल मान्छेहरू पनि धेरै छन् अहिले आएर चाहिँ, अहिलेको जेनेरेसनमा निकै छन्। अब पहिला त धेरै गाह्रो थियो र अहिले आएर थोरै समय परिवर्तन, समयको जुन समयले नयाँ टेक्नोलोजी निकालेछ, जुन प्रविधिहरूलाई युजलाई गरेर अगाडि बढ्न सक्ने व्यक्ति चाहिँ सफलै छन्।
तपाईँले अहिले आएर चाहिँ बाँच्न सकिन्छ भन्नुभयो, तर पहिलाको भन्दा पहिलाको र अहिलेकोमा त धेरै आकाश पातालको फरक छ नि गीत सङ्गीतमा। जस्तो पहिला अडियो बिक्री हुन्थ्यो, लगानीहरू गरेको रिटर्न हुन्थ्यो, अहिले त्यो रिटर्नको सम्भावना कम छ। तपाईँले फेरि अहिलेलाई नै चाहिँ कसरी चाहिँ नै सम्भावना बढी छ भनेर कसरी चाहिँ एउटा मूल्याङ्कन गर्नुभयो?
तपाईँको मेरो अहिले समय अलिकति परिवर्तनशील छ, गतिशील छ। तपाईँले एउटा कुरो सिधा भन्दाखेरि तपाईँ एउटा अडियो बेचेर तपाईँको रोयल्टी कति आउने, तपाईँलाई कम्पनीले दिने रोयल्टी भनेको अब मेरो कोसीभरको 5 रुपियाँ गरेको थिएँ होला समथिङ, 4-5 रुपियाँ यसरी लिने। तपाईँ एउटा एल्बमबाट 5 रुपियाँ लिनुहुन्छ भने त्यसको कस्टहरू यताउता गर्दा तपाईँको भिजुअलहरू गरेको सिडीको पनि त्यति बाहिर बेच्ने हो।
होइन, जस्तो मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि पहिला कतिपय उदाहरणहरू छन्, चाहिँ अडियो एल्बमहरू 20,000 50,000 बिक्री भएर हुने गर्थे त्यो बेला। अहिलेको बिक्रीको हिसाबमा त अहिले त जिरो छ नि, जिरो छ। कहाँ बिक्री गर्ने? अडियोको जमाना हरायो, सिडी मान्छेले सुन्दैन, मेमोरी र पेनड्राइभमा बोकेर हिँड्छन्। अब तपाईँले कसरी अहिले नै फेरि अहिलेकोलाई चाहिँ मूल्याङ्कन चाहिँ अलिकति उच्च दर्जामा दिनुहुँदैछ लगानी र उको घाटा नाफाको कुरामा?
तपाईँलाई स्पष्ट यो कारणले होस्, तपाईँ किन अहिले आएर तपाईँ अहिले युट्युब च्यानलहरूबाट तपाईँले आरामदायी कमाइरहनु भएको छ। तपाईँको जस्तो युट्युबले दिने रोयल्टीहरू त तपाईँले लेफ्ट राइट नै तपाईँको हातमा आउँछ नि होइन, त्यो आउने भयो। तपाईँ अब अलिक राम्रो गीत चल्ने, पहिला त यति धेरै प्रोग्रामहरू हुन्थेन तपाईँले जहाँसम्म लाग्छ। अहिले त चाहिँ नि संसारभरि नेपालीहरू छरिएर रहेका छन्। तपाईँले यदि तपाईँको गीत श्रोता दर्शकले मेरो गीत मन पराइदिनु श्रोता दर्शक, म पनि अवश्य जानेछु नि। उहाँहरूले मलाई बोलाउनुहुन्छ गीत प्रस्तुत गर्नको लागि, त्यहाँ म जानेछु। त्यसको मेरो एउटा ऊ होला, छुट्टै कमाइ होला, यता होला होइन। पहिलाको र अहिलेकोमा धेरै कमाउने शैली चाहिँ फरक छ। तर हामीले चाहिँ टेक्नोलोजीलाई चाहिँ प्रविधिहरूलाई चाहिँ बुझेर चाहिँ अगाडि बढ्नु पऱ्यो। हामीले अहिले जमाना फेरि आएर त्यही अडियो बेचेर चाहिँ मैले लगानी गरेको त्यो उठाउँछु भनेर, तर मेरो मतलब यो होइन, मैले जुन लगानी गरेको मेरो उठ्नै पर्छ भन्ने चाहिँ छैन। यो चाहिँ श्रोता
दर्शकबिन, लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो मेरो टिभी नेपालमा चाहिँ हामीसँग हुनुहुन्थ्यो अडीराम राई। के छ तपाईँको दर्शक श्रोतालाई केही चाहिँ यसो सल्लाह सुझावको अपेक्षा त त्यसै पनि कलाकारले गरि नै हाल्नुहुन्छ, त्योभन्दा फाल्टु केही भन्न बाँकी केही छ भने भनिदिनु।
अब कतिपय गीतहरू यहाँ तपाईँको होरेको तालमा चलेको देख्छु है, तर त्यो आज छ भोलि छैन। त्योभन्दा नि गीत सङ्गीत सदाबहार कस्तो छ, यो जस्तो नारायण गोपालको गीतहरू आज छन् सदाबहार छन् र मैले गाएको गीत त्यो भन्न चाहने त राम्रो नराम्रो श्रोता दर्शकले हेरिदिनु र सुनिदिनु र त्यसको क्रिया प्रतिक्रिया दिनुहोस्। यदि राम्रो भए राम्रो भएको छ भने कमेन्ट्स गर्नुहोस्। र अन्तिममा जाँदा जाँदै मेरो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई मेरो हृदयदेखि नै न्यानो माया र अभिवादन छ।
गीत सङ्गीतलाई माया गरिदिनुहोस्, यही नै भन्न चाहनु भएको थियो नि होइन तपाईँले?
हजुर हजुर, मेरो मतलब यही हो।
हस् दर्शकबिन, हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ। हामीलाई टाइम दिनुभयो, धन्यवाद। Thank you so much Adiram sir. र दर्शकबिन, हिन्दी गीत सुनेर नेपाली गीतको कमेन्ट नगर्नु।